नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आइपुगेको छु घुम्दा घुम्दै रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने गजडी गाउँमा। मेरो ब्याकग्राउन्डमा तपाईँ देखिरहनु भएको छ एउटा स्कुल यहाँ चाहिँ देखिएको छ।
ओके ल।
यो स्कुलको नाम हो गजेडी मावि। केही समय यता सामाजिक सञ्जालमा तपाईँले देख्नुभएको होला एउटा फोटो धेरै नै भाइरल भएको थियो। त्यो फोटोसँगै धेरैजनाले चाहिँ यो विद्यालयको नाम शब्दहरू केही भन्न नमिल्ने शब्दहरूसँग जोडेर यो विद्यालयको मान सम्मानमाथि ठेस पुर्याउन खोजे। त्यसपछि यो विद्यालयले एउटा विज्ञप्ति जारी गर्यो। हामीले त्यो विज्ञप्ति देखेपछि यो विद्यालयमा के कस्तो यहाँको इन्भाइरोमेन्ट छ, यहाँको अवस्थाहरू के कस्तो छ भन्ने विषयमा म बुझ्नको लागि आएँ। आजको यो भिडियोमा तपाईँ बनिरहनुहोला। सँगसँगै यो भिडियोमा तपाईँले यो विद्यालयको बारेमा म केही जानकारी दिनेवाला छु। मेरो पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, साथसाथै यदि तपाईँ मेरो चाहिँ युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि यो पुरा नेपालभरि यो फैलियोस्।
रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर 2 मा रहेको यो गजेडी माध्यमिक विद्यालयले आफ्नो विद्यालयको नाम जोडेर विभिन्न सामाजिक सञ्जालहरूमा गलत अर्थ लगाएर भ्रम फैलाएको भन्दै शाब्दिक अर्थ समेत स्पष्ट पारी विज्ञप्ति जारी गरेको थियो। विज्ञप्तिमा गजेडीको अर्थ नेपाली शब्दकोशको अनुसार गजको अर्थ हात्ती हुन्छ भन्ने जनाइएको छ। यसरी गज आधार पदमा डी जोडिएर गजेडी शब्दको व्युत्पादन भएको मानिन्छ। यति बेला म छिर्न थालेको छु गजेडी माविको प्राङ्गणमा र एकजना यो विद्यालयलाई चाहिँ हेरचाह गर्ने एकजना व्यक्ति हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्ने तर्खरमा छु। आदरणीय मित्रहरू, भिडियोमा बनिरहनुहोला, सँगसँगै यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गर्नुहोला ताकि अन्य जनमानसमा यो चाहिँ भ्रम चाहिँ चिर्न सकियोस् कि यो विद्यालय राम्रो र सुन्दर विद्यालय छ भनेर।
नमस्कार, का नाम पड़ी आपके?
नमस्कार। जगलाल थारू।
जगलाल थारू। देश विदेश में रहे वाले ढेर मित्र लोग ई स्कूल के बारे में जाने के जिज्ञासा रखले रहला है। तो ई स्कूल के ई नाम जौन बा गजेडी मावि कैसे पड़ल बा, एकर कुछ इतिहास आपके मालूम बा?
गजरी ते गजरी कहा गज मने हाथी हो ढेर तो कहा लंग मैं कि हाथी रहा यहाँ, हाथी पहले ढेर रहा, जंगल है पूरा।
अच्छा, हाँ, गज माने हाथी तो बा। अच्छा।
तो जंगली हाथी बहुत रहा, वही मारे गजरी का नाम पर गया।
अच्छा, वही मारे गजेडी नाम पड़ गए।
हाँ।
कञ्चन गाउँपालिकाको प्रशासनिक भवनदेखि करिब 1 किलोमिटरको दूरीमा पर्ने यो गजेडी माध्यमिक विद्यालय एकदमै राम्रो विद्यालय हो। 2019 सालमा स्थापना भएको यो विद्यालय यो क्षेत्रको पहिलो विद्यालय हो। तपाईलाई मैले यति बेला देखाउने प्रयास गर्दैछु यो विद्यालयको चाहिँ सरसफाई र यो विद्यालयका भवनहरू मैले तपाईहरूले देखाउने प्रयास गर्दैछु। केही दिन यता अचानक एउटा फोटो भाइरल भएपछि यो विद्यालयको प्रशासन निकाय नेपाली शब्दकोशको अनुसार यसको नामको अर्थ के हुन्छ भनेर एउटा प्रेस विज्ञप्ति जारी नै गर्नु पर्यो। नेपाली शब्दकोशको अनुसार गजको अर्थ हात्ती हुन्छ भन्ने बुझिन्छ। यसरी गज आधार पदमा डी जोडिएर गजेडी शब्दको व्युत्पादन भएको भनिएको छ। स्थानीय थारू भाषामा गजेडीको शाब्दिक अर्थ हात्तीको वासस्थान भन्ने बुझिन्छ। यहाँका शिक्षाप्रेमी र बुद्धिजीवीका अनुसार साबिक गजेडी गाउँबाट गजेडी स्कुलको नामाङ्करण गरिएको, सोही अनुसार गजेडी गाउँ पञ्चायत र बहुदलपछि गजेडी गाविस रहन गएको हो। र यी यस्ता वास्तविक र ऐतिहासिक तथ्यलाई नबुझी आफ्नो योग्यतालाई प्रदर्शन गर्दै यस विद्यालयको नाममा आधारित भई सामाजिक सञ्जालमा विभिन्न व्यक्ति र फेसबुक पेजहरूले भ्रामक, कपोकल्पित तथा अनर्गल प्रचार गरी विद्यालयको ऐतिहासिक छविमा प्रहार गरी बदनाम गर्न खोजिएको विषयप्रति सिङ्गो विद्यालय परिवार एकदम दुखी भयो। आजको उपरान्त कहीँ कतैबाट कोही कसैले यस विद्यालयको आपत्तिजनक क्रियाकलाप गरेमा विद्यालय प्रशासनले साइबर ब्युरो साइबर कानुन अनुसार कारवाही गर्ने समेत उक्त विज्ञप्तिमा स्पष्ट पारेको छ।
म यति बेला तपाईहरुले देखाइरहेको छु यो विद्यालयको तपाई भवन देख्न सक्नुहुन्छ, सफा र सुग्घर देखिएको छ। सँगै म तपाईलाई चाहिँ देखाउने प्रयास गर्दैछु यो विद्यालयको प्राङ्गण हो जुन म तपाईले यति बेला देखाइरहेको छु। र तपाईले चाहिँ एकैछिनपछि म भित्र लैजाँदैछु। यो देख्न सक्नुहुन्छ पुरानो भवन हो, यो विद्यालयको धेरै पुरानो भवन हो। सँगै यो चाहिँ सटेको एउटा भवन बनेको छ जुन दुई तले रहेको छ र यसमा चाहिँ निलो ब्याकग्राउन्डमा सेतो अक्षरले श्री गजेडी माध्यमिक विद्यालय भनेर लेखिएको छ। यहाँनिर म तपाईलाई चाहिँ प्रशासनिक भवनमा म लिएर जाँदैछु। यहाँ कार्यालय तपाईले देख्न सक्नुहुन्छ। सँगै चाहिँ छेउमा यहाँ चाहिँ सूचना पार्टी तपाईले देखाइरहेको छु मैले, जुन चाहिँ यहाँ सूचना पनि टाँसिएको छ। सँगै चाहिँ यो लेखा शाखा हो, नजिकै चाहिँ रहेको छ र यसमा चाहिँ केही सारहरू लेखिएको छ, तपाई पनि देख्न सक्नुहुन्छ त्यो लेखिएका कुराहरू। सँगसँगै यो चाहिँ नवराज ढकालज्यूले उद्घाटन गर्नुभएको चार कोठे भवन हो। यो चाहिँ तपाईले देखिरहनु भएको छ। यो गजेडी माध्यमिक विद्यालयको चाहिँ यो म यति बेला प्राङ्गणमा छु। यहाँनिर चाहिँ र्याक छ, त्यसैगरी चाहिँ यो सुझाव पेटिका तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देखिएको छ। त्यसैगरी तपाईले यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ गजेडी माध्यमिक विद्यालयको दृश्य हो। म तपाईले चाहिँ यति बेला देखाउने प्रयास गर्दैछु।